नेपाल सरकारका विभिन्न मन्त्रालय तथा सम्बद्ध निकायहरूबाट सम्पन्न हुने विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू स्पष्ट कानुनका अभावका कारण अव्यवस्थित भई सहरी सौन्दर्यतामा ह्रास आउनुका साथै विकास निर्माणका कार्यमा दोहोरोपना भई अनावश्यक रूपमा सरकारी खर्चमा समेत वृद्धि भइरहेको र देशको समृद्धिमा समेत अवरोध पैदा भएको तथ्यलाई ध्यानमा राखी यस्ता कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने योजनाका लागि सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्गको सम्बन्धमा समितिले संयुक्त रूपमा बैठक बसी सबै पूर्वाधारलाई एकीकृत विकासको ढाँचामा अगाडि बढाउन विधेयक संसदमा पेश गर्न के लेख्नु युटिलिटी कोरिडोरको विधेयक संसदमा पेश गर्न दिएको निर्देशन कार्यान्वयनको लागि समिति पुनः सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। योभन्दा अगाडि हामीले छलफल गरिसकेका छौँ, अहिले पुनः मात्रै गऱ्यौँ हामीले। त्यसपछि नेपाल सरकारको बजेट वक्तव्यमा सहरी विकास मन्त्रालय अन्तर्गत उल्लेख भएका विभिन्न शीर्षकहरूमध्ये 50% भन्दा बढी शीर्षकहरू मन्त्रालयको वार्षिक बजेट वार्षिक कार्यक्रममा स्रोतको सुनिश्चितता नभएकोमा समितिको ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा आर्थिक स्रोतको सुनिश्चितताको आधारमा मात्र वार्षिक बजेटको वार्षिक कार्ययोजना बजेट वक्तव्यमा उल्लेख गर्न समिति नेपाल सरकार अर्थ मन्त्रालयलाई निर्देशन गर्दछ। विभिन्न स्थानमा छरिएर रहेका मानव बस्तीहरूमा सबै पूर्वाधार विकासका कार्यहरू अगाडि बढाउन नेपालको भूबनोट अनुरूप असम्भव हुने भएकोले नेपाल सरकारले घोषणा गरेको एकीकृत बस्ती विकासको कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ।
भन्दाखेरि दुई किसिमको हाउसिङ छ क्या हजुरको, एउटा चाहिँ पोपुलर हाउसिङ र एउटा गभर्मेन्ट हाउसिङ भन्छ क्या। यो अब जस्तो पैसा थोरै हुन्छ, अब त्यहाँनिर जग्गा लिइहाल्यो, कुनै बुढानीलकण्ठको डाँडोमा चाहिँ कहीँनिर लिइहाल्यो अथवा कहीँनिर ठुला सहरमा लियो, अनि त्यसपछि आएर त्यहाँनिर पूर्वाधारको निर्माणको कामहरू अगाडि बढाउँदै गर्यो, त्यसलाई छरिएको बस्ती र त्यहाँनिर विपदका सम्भावनादेखि धेरै कामहरू अगाडि हुन्छ। र गभर्मेन्ट हाउसिङ भनेको प्लान लेड इन्फ्रास्ट्रक्चर, पहिला चाहिँ प्लान बनाउने, यहाँनिर व्यवस्थित बस्ती बनाउनु पर्यो, सबै पूर्वाधारको निर्माण गरेर मात्रै व्यवस्थित बस्ती बसाउन सक्यो भने यो कामहरू अगाडि बढ्छ। त्यसमा अवश्य नै सबै समन्वयकारी भूमिकाहरू त छँदैछन् मन्त्रालय मन्त्रालयको बिचमा। त्यही युटिलिटी कोरिडोरको कन्सेप्ट आयो भने ऐनले बाध्य गर्यो भने मात्रै त्यो काम अगाडि बढ्छ। र वास्तवमा अब सहरी विकास मन्त्रालय लगायत अन्य मन्त्रालय र अन्य सरकारहरूको जुन समन्वयकारी भूमिका छ त्यसमा अलिकति प्रभावकारितामा नै त्यसमा अलिकति बढाउनुपर्छ होइन। त्यो हामीले पनि महसुस गरेका छौँ। त्यसमा कोअर्डिनेटिभ एप्रोच चाहिँ अवश्य डेभलप गर्न सक्यो भने काममा तीव्रता पाउँछ र हामीले तीव्रताका साथ चाहिँ काम बढाउँदा बढाउँदै पनि विभिन्न अब्सट्याकल्सहरू आउँदाखेरि कामहरू नबढेको हो। र अहिलेको अवस्थामा अब जस्तो आयो स्मार्ट सिटीहरूकै कुरा आयो, अब स्मार्ट सिटीको इन्डिकेटर मान्य सभापतिज्यू हामीले फाइनल गरेका छौँ।